सोचिन्छ भने इनोभेसन आउँछ। मैले 2057-58तिर एसएलसी दिइराख्दाखेरि त्यो मेरो गाउँ कलैयातिर पत्रिका जान लगभग तपाईँको 2-3 दिनपछि एसएलसीको रिजल्ट पछि मैले रिजल्ट हेर्न पाएँ। भनेपछि स्प्यारो एसएमएस मार्फत 10 सेकेन्डमा एसएमएस पठाएर नै रिजल्ट दिन सकिन्छ भनेर सुरुवात गरेको बिजनेस हो स्प्यारो एसएमएस। र 2017 सालमा चाहिँ स्प्यारो एसएमएस पछि चाहिँ खल्ती स्टार्ट गरियो। अब समस्या अब यो कस्तो हुँदो रहेछ भने प्रायः चाहिँ अब युथहरूको लागि पनि र हामी इन्जिनियर साथीहरूको लागि पनि हामी भन्छौँ "Engineers are not job seeker, job creator" भनेर। तर त्यो भन्नलाई मात्र होइन कि त्यो माइन्ड सेट पनि त्यसरी, जसरी हामी 4 वर्ष या 5 वर्ष इन्जिनियर र आर्किटेक्टको लागि टाइम दिन्छौँ, म एकदमै रिक्वेस्ट के गर्छु फ्रेस इन्जिनियर या अरू साथीहरूलाई पनि, बाँकीको त्यसपछिको 2 वर्ष चाहिँ तपाईँ कुनै न कुनै बिजनेस भनेको पैसाको लागि होइन कि तपाईँ आफ्नो क्यारियर बिल्डिङको लागि टाइम दिनुहोस्। त्यसमा चाहिँ तपाईँले मलाई यति स्यालेरी चाहिन्छ या यो रिस्क हुन्छ।